कोप 26 सम्मेलनमा सहभागी भएर फर्किएका प्रधानमन्त्री शेरबहादुर देउवाले धेरै विषयमा मुख खोलेका छन्। भारत भ्रमणको औपचारिक निम्तोदेखि एमसीसी अनि अमेरिकाका राष्ट्रपति र बेलायतका प्रधानमन्त्रीसँगको भेटको देउवाले चर्चा गरेका छन्। गठबन्धन सरकारबारे पनि उनले मुख खोलेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउवाले कोप 26 सम्मेलनका बेला भारत लगायत विभिन्न मुलुकका नेताहरूसँग महत्त्वपूर्ण विषयमा छलफल गरे। त्यस क्रममा सबैभन्दा महत्त्वपूर्ण छलफल भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको मानिएको छ। प्रधानमन्त्री भएपछि भारतबाट औपचारिक भ्रमणको निम्तो नपाएका देउवाले यसपटक निम्तो पाएका छन्। त्यति मात्रै होइन, भारतका समकक्षी मोदीले देउवासँगको भेटमा नेपाल भ्रमणमा पनि आउने बताए।
मैले उहाँलाई नेपाल आउनुहोस् तपाईँ भने, मैले आउनुहोस् तपाईँ, आउन हामी स्वागत गर्छौँ नेपाललाई। तपाईँ पशुपतिनाथ जानुहुन्छ, मुक्तिनाथ जानुहुन्छ, तपाईँ नेपालको चाहिँ धार्मिक क्षेत्रमा तपाईँको भर्नुहुन्छ, आउनु तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत छ नेपालमा भनेको हो मैले। उहाँ चाहिँ आउनु तयार छु भन्नुहोस्, तर मलाई पनि नेपाल इन्डिया आउनुहोस् भन्नुभएको छ उहाँले। त्यो
भारतमा समेत युरिया मल अभाव रहेका बेला पनि नेपाललाई भारतले मल दिएर सहयोग गरेको प्रति धन्यवाद दिएको देउवाले जानकारी दिए। सम्मेलनकै क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनसँग पनि नेपालको सम्बन्धका बारेमा संक्षिप्त कुराकानी भएको थियो। जलवायु परिवर्तनको जोखिमको बढी असर नेपालमा परेको र बाढी पहिरोजन्य विपदका घटना बढेको प्रति ध्यानाकर्षण गराउँदा अन्य मुलुकले चासो लिएको देउवाले बताएका छन्।
खास गरिकन चाहिँ मैले प्लेनरीमा पनि नेपालको केसलाई उठाउन सकेँ। मैले दोस्रो मिटिङ पनि दुई तौर मिटिङमा चाहिँ मैले बोलेको छु। त्यहाँ पनि चाहिँ नेपालको सम्बन्धमा यो खास गरी अहिलेको चाहिँ यो लक्ष्य छ हामीहरूको चाहिँ जो ग्रिन हाउस ग्यासलाई घटाउने र चाहिँ फरेस्ट बचाउनेदेखि लिएर यो चाहिँ कार्बन इमिसनलाई चाहिँ घटाउनेदेखि लिएर सबै कुराको लागि जो छ त्यसमा चाहिँ सबैको चाहिँ यो कमिटमेन्ट नै भएको छ।
प्रधानमन्त्री देउवाले अमेरिकी सहयोग परियोजना एमसीसीका उपकार्यकारी प्रमुखसँग भएको भेटघाटका क्रममा नेपाल एमसीसीको पक्षमा रहेको र आवश्यक प्रक्रिया पूरा गरेर यसलाई चाँडै टुङ्गो लगाउने भन्ने विषयमा कुराकानी भएको जानकारी पनि दिएका छन्। आफूले एमसीसीलाई सत्ता गठबन्धनसँग मिलेर अघि बढाउने जानकारी दिएको देउवाले प्रश्न पारे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र आफूले एमसीसी पास गराउँछौँ भनेर पत्र पठाइसकेको पनि देउवाले बताएका छन्।
अब कहिलेसम्म पास हुने यताउता भन्ने चाहिँ मैले हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ कोलिसन पार्टनर छन्, त्यसको सम्बन्धमा कुरा भइरहेछ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो पत्र मैले साइन गरेरै पठाएको छु त।
देउवाले पूर्व ब्रिटिस गोर्खाका समस्याहरूको समाधान छिट्टै हुने बताएका छन्। ग्लास्गोमा प्रधानमन्त्री देउवाले बेलायतका रक्षा मन्त्रीसँग गोर्खा सैनिकका समस्या समाधानबारे छलफल गरेका थिए। देउवाले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग पनि भेटेका थिए। आफूले टोपी लगाएकाले बाइडेनले देख्न साथ चिनेको देउवाले बताए। बाइडेनले आफूलाई नेपाल मनपर्ने पनि बताएका थिए।
बाइडनसित पनि रिसेप्सनमा भेट्दाखेरि उनले त टोपी लगाएर गएको थियो, चिनिहाले नेपाल आएको रहेछन् उनी, नेपाल आउनु देश मलाई खुब मनपर्छ भनेर भने उनले चाहिँ वास्तवमा त्यहाँ त्यस्तै कुरा भयो। जोन्सनले चाहिँ रिसेप्सनै पहिले सुरुमा जो रिसेप्सन गर्दाखेरि नेपालको विषयमा धेरै ब्रिफ रहेछन् उनी चाहिँ नि। उहाँले चाहिँ नेपालमा फ्लडको सम्बन्धमा कुरा गर्दाखेरि सबै कुरा उनले थाहा पाएका छन्, पुरा सहयोग हुने कुरा गर्नुभएको छ उहाँले।
यसैगरी बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले नेपाललाई पूरा सहयोग हुने बताएको पनि देउवाले बताए। संयुक्त अधिराज्यको ग्लास्गोमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्ष राष्ट्रको 26औं सम्मेलन कोप 26मा भाग लिएर बिहिबार स्वदेश फर्किएका हुन्। त्यसक्रममा देउवाले गठबन्धनमा कुनै पनि समस्या नरहेको र पुरै समय सरकार चल्ने बताएका छन्।